बाटो अलिकति टाढा छ, हिँड्नुपर्दो छ, बाँकी यो त स्वर्गै हो भने कठैदैन।
हो यो धौलिओढार अहिले यति बेला 3450 मिटर है हाइटमा। फेरि भन्नुहुन्छ तपाईँको अनुहार नदेखेको भिडियो हेर्नै मन लाग्दैन भने अनुहार पनि देखाएँ।
साथीहरू, म गलत फहमीमा थिएँ कि सबैभन्दा गोरो म छु सोचेको थिएँ मैले, मभन्दा गोरो त्यो छैन।
यो 53 मेगावाटको यो हाइड्रो पावर, यो अप्पर चमेलिया हाइड्रो पावर हो यो। त्यसपछि योभन्दा तल मध्य चमेलिया झन्डै 85 मेगावाटको चाहिँ जलविद्युत आयोजना छ। छेत्ती खोलामा 32 मेगावाटको चाहिँ जलविद्युत आयोजना छ। यो चमेलियाको चाहिँ यो 53 मेगावाट र 85 मेगावाटको बिचमा 20 मेगावाटको चाहिँ अर्को जलविद्युत आयोजनाको सर्वे भएको छ। अबको 10 वर्षमा अपिमाल गाउँपालिकामा झन्डै 200 मेगावाट जलविद्युत आयोजना सम्पन्न हुनेवाला छन्, जसले गर्दाखेरि अपी हिमाल गाउँपालिकाको समृद्धिको एउटा आधार बन्नेछ।
हामीले आउँदाखेरि सुरुमा धेरै कुराहरू डराइ डराइ आएको थियो, क्यास पैसा पनि थोरै बोकेर आएको थियो, केही होला कि भनेर। तर यहाँ कस्तो पनि रहेछ भने यहाँको मान्छेहरूमा यति विश्वास रहेछ कि तपाईँहरू खानुहोस्, जहाँ पुगेर पैसा तिर्दा पनि हुन्छ भन्ने खालको कुरा रहेछ क्या। त्यही अनुसार अहिले मैले एउटा होटलको पैसा त नतिरेर आएको छु।
परिवारमा बुढा बुढी अनि घरमा अन्न भित्र्याउने मान्छे मात्र बस्छन्, अरू त सबै।
अच्छा पाउनुभयो होइन सिस्टरले? ल ल साथीहरू, ल यहाँ हेर्नुहोस्, यो लोकल यार्चा हो, लोकल यार्चा के लोकल यार्चा। यसको मूल्य पनि राम्रै छ नि। फेरि एक
हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ।
यस्ता बाटाहरू भिरहरूमा कति बनाउनु भयो?
अब अपी बेस क्याम्प जाने सबै अप्ठ्यारो बाटोमा हामीले रेलिङ सहितको बाटो बनाइसकेका छौँ। यो अहिले Api base camp to Api base camp यो आइटिनरी एउटा भयो। अर्को चाहिँ कल्चरल ट्रेल भनेर चाहिँ अपी बेस क्याम्प प्लस धार्मिक तीर्थस्थलहरू हेर्ने गरी छेत्ती हाजिर धार्मिक तीर्थस्थल हेर्ने गरी चाहिँ हामीले कल्चरल ट्रेल बनाएका छौँ। अपी बेस क्याम्पसम्म इन्टरनेटको व्यवस्था गर्दैछौँ, एक वर्षभित्र हुन्छ।
कहिलेसम्म हो र? मलाई लाग्छ नेपालभरिकै भनौँ त एउटा सभ्य समाज हो क्या अपी। साथीहरू गुड मर्निङ है, म यति बेला सिटीबाट अपी बेस क्याम्पको यात्रामा निस्किन लागेको छु। यहाँ चाहिँ नास्ता गरेर अनि यहाँको भ्यू, मर्निङ भ्यू हेर्नुहोस् र अपी बेस क्याम्पसम्म पुग्दाको है यात्राका हरेक भ्यूहरूलाई पनि म तपाईँहरूलाई देखाउनेछु। यहाँ हरेक घरहरूमा होमस्टेहरू छ है। यहाँ आज पनि मौसम अलिकति बादल लाग्ला जस्तो छ, अब जे होस् भोलि चाहिँ क्लियर हुन्छ कि जस्तो लागिरहेको। यहाँ चाहिँ तपाईँको सिटी अन्त हुन्छ होइन। यहाँ तपाईँको अहिले अगाडि आउँदाखेरि मैले चाहिँ बाटो त्यति राम्रो थिएन, तर योपालि यता पिसिसी गरेर रहेछ। यहाँ लगभग लगभग तलैबाट के तलैबाट पुरै पिसिसी गरे बाटो क्लियर छ, राम्रो छ हिँड्नुको लागि है। यति राम्रो सुन्दर भ्यू के कति राम्रो छ। अनि साथीहरू यहाँ सिटी काटिसकेपछि होइन यति राम्रो बाटोसँगै जोडिने होइन त्यो गाउँ गुर्साड हो के, गुर्साड कति राम्रो छ गुर्साड है। गुर्साडका साथीहरूसम्म यो भिडियो पुगे त उहाँले एक एकले सेयर गर्नुहुन्छ होला। त तपाईँहरू पनि यहाँ अपी बेस क्याम्पसम्मको यात्रामा आउनुहुन्छ भने गजबकै छ के यहाँको दृश्य, लुक होइन, संस्कार, यहाँको काम गराए होइन। यहाँ गोरु जोत्दै हुनुहुन्छ। यहाँ चाहिँ अब मकै लगाउने समय हो होइन, यहाँ देख्न सक्छौँ हामी। ल मसँगै यात्रा गर्नुहोस् है, तपाईँ नआए पनि मसँगै यात्रा गर्नुहोस् अपी बेस क्याम्पसम्मको यात्रा। यहाँ हेर्नुहोस् यहाँको दृश्य, परतिर आर्कोड हो होइन। यहाँ चाहिँ तपाईँको गुर्साड भयो र बसेको ठाउँ त्यहाँ सिटी। फेरि पनि देखाउनु पऱ्यो नि त हो, बिर्सिनुहुन्छ नि त। ल हेर्नुहोस् मेरो पछि पछि आइहाल्यो अदैजी र उहाँ चाहिँ दाइ पनि होइन। कहाँ जान लाग्नु भयो अदैजी? म एक्लै जाउँला भन्ने सोचेको अनि तपाईँ पनि आउनु भएको रहेछ।
म अहिले मर्निङ वाकमा छु।
म नि ल ल हेर्नुहोस् साथीहरू, म त एक्लै जाउँला भनेको होइन, आइहाल्छन् कि। यति राम्रो छ फेरि अपी, कसैले छोडेर जतिपटक आउँदा पनि केही फरक पर्दैन है। यो अपी हिमाल गाउँपालिकाको आधारभूत स्वास्थ्य केन्द्र यहाँ माथि छ होइन। रमाइलो छ क्या यात्रा त फेरि गजबको। यहाँ बाटो चाहिँ अस्ति नआउँदाखेरि 2-3 वर्ष भयो होइन, आउनु पूर्व यहाँ पुरै किचडै किचड थियो त, अहिले चाहिँ राम्रो बनाएर रहेछ बाटो चाहिँ क्लियर छ। फेरि अपी हिमाल गाउँपालिकाको बारेमा चाहिँ लेख्दैन बोल्दैन भन्नुहुन्छ नि, लेख्दा अब सडक पुगाउनुपर्छ होइन। मेरो चाहिँ त्यहाँ त्यसमा विमति छ, प्रयास गरेको छैन। यहाँ बाटोहरूको त राम्रो छ नि त, फेरि राम्रो त राम्रो भन्नु पऱ्यो नि हो, के कसो साथीहरू फेरि होइन।
ठिकै छ अहिले चाहिँ।
अब चाहिँ
उल्टा उल्टा डोजर बनाउनु
होइन, उल्टा बनाउँदैन नि त अध्यक्षजी, अब बाटो त चाहियो नि त्यहाँ पालिकाको केन्द्रसम्म हो।
अनि पुग्दैछ र सडक पुग्दैछ, देख्नु भयो है, डोजर चल्या देख्नु भएन,
नै डोजर मात्र चल्या त डोजर त कहिलेदेखि देख्यो, 74देखि डोजर चल्याएको थियो त्यहाँ होइन। त्यो चलेर मात्र हुन्छ, पुग्नु परेन, पुग्नु पऱ्यो नि।
कडा चट्टान
अब यस्तै हो कि हाम्रो त कुराकानी हुने भने होइन, पत्रकार हो, अब प्रश्न त गरिहाल्छु नि। यहाँ फेरि कस्तो छ भने यहाँ पोलहरू पुग्नु बाँकी नै छ, पोलहरू पुगिरहेन होइन। अगाडि नै ट्रान्सफर्मर ढुवानी गरिदिए अध्यक्षजीले यहाँ प्रत्येक।
पोलहरू पनि पुगिसक्यो, लोकल पोलहरू सबै पुगिसक्यो। अब मेन लाइनको हाई टेन्सन पोलहरू पुग्दैछन्, आउँदैछन्।
अब कहिलेसम्म चाहिँ लाइट बल्छ?
लोकल पोलहरू सबै पुगिसक्यो नि, तपाईँले देख्नु भएन पोलहरू चाहिँ ऊ पोलहरू देख्नु त, हेर्नु त पोलहरू अगाडि पोलहरू
नै पोलहरू त यहाँ छन् साथीहरू। अब ढाड्न सकिन्न, के गर्ने त, अब छैन भन्ने लागेको थियो, यहाँ पुगाएको रहेछन् होइन, अब यहाँ पुगेका रहेछन् होइन।
पोलहरू चाहिँ ढाँट्ने अनि ढाँट्ने तपाईँ
अब ल ल ल ल साथीहरू, यो चाहिँ राम्रो, फेरि यहाँ गाड्नु पनि पर्छ फेरि होइन।
धन्यवाद दिनुहोस् त, पुग्यो पोल हाई टेन्सन
अब तपाईँ आउँदासम्म यहाँ लाइट पनि पुरै फिलिलिली बल्छ होइन, राति राति पनि होइन। यहाँ त फेरि मान्छेहरू त खतरा नै हुन् के, पुरै गाउँ देख्ने गरेर यहाँ हेलोजन लाइट नै लगाइदिन्छन्। ल म यसमा क्लियर छु, किनभने यहाँ शौकिन के यहाँका मान्छेहरू गजबका है। मलाई लाग्छ नेपालभरिकै भनौँ त एउटा सभ्य समाज हो क्या अपी भन्ने बित्तिकै मलाई त्यस्तो लाग्छ है। त्यो अपी पुग्दासम्म चाहिँ पसिनै पसिना आउँछ हेर्नुहोस्, अनि पुगिसक्यो भनेपछि त्यो पुरै कहाँ सुगन्धमा परिणत हुन्छ क्या फेरि। यहाँको मर्निङ वाक त हेर्नु न कति राम्रो छ, रमाइलो छ नि।
एकदम चाहिँ स्वस्थ हावा, स्वस्थ वातावरण क्लियर छ।
हो हो
हिजो पानी पऱ्यो भएर पनि मौसम क्लियर छ, त्यो भएर चाहिँ छुट्टै आनन्द एकदम
हो हो, गजब छ, राम्रो छ।
आउँछ। अचेल त यहाँ हो त
मन नलाग्ने बनाइदिनु है अध्यक्षज्यू फेरि, किनभने टेन्सन सबै दूर हुन्छ यहाँ आयो भने फोन लाग्दैन नि।
फोन त चाहिन्छ, फोन त चाहिन्छ, फोन त चाहिन्छ, किन चाहिन्छ, फोन चाहिन्छ। अब हामी नेट अब अपी बेस क्याम्पसम्म इन्टरनेटको व्यवस्था गर्दैछौँ, एक वर्षभित्र हुन्छ।
कहिलेसम्म हो र? कस्तो हो त्यो? खालि चाहिँ झुटो नबोल्नु न, यहाँ फेरि चाहिँ सबैले हेरिराखन्। एक वर्षभित्र अपी बेस क्याम्पसम्म नेट रे, यो कल्पना चाहिँ होइन नि अध्यक्षज्यू।
कल्पना होइन, हाम्रो सबै वडामा नेट पुगिसकेको छ। अब बेस क्याम्पमा नेट पुर्याउँदैछ हामी।
हो?
अब टेलिकमले चाहिँ, नेपाल सरकारले टेलिकमले चाहिँ हामीलाई टावरहरू उपलब्ध गराएन, बेस क्याम्पसम्म टेलिफोनको सुविधा दिएन। त्यही भएर हामी आफै पालिकाको पहलमा हामी नेटको तार तानेर चाहिँ हामी फाइबर नेट चाहिँ हामी पालिका बेस क्याम्पसम्म पुर्याउँछौँ।
ल हेर्नुहोस् कति खुसीको कुरा। त्यसपछि त फेरि चाहिँ 15-20 दिन यतै बस्छन् कि के हो मान्छे होइन फेरि है।
लाइभ हुन्छ त्यसपछि, लाइभ बनाउनु सक्नुहुन्छ।
यहाँ यार्सा गइरहेका होइन, यहाँको जनसमुदाय पनि भेटिँदैछ आज आउने जाने होइन। आजभोलि त फेरि चाहिँ त्यही हो, वार्षिक रूपमा 15-20 हजार पर्यटकहरू चाहिँ आउने गर्छन् यता। यो चाहिँ देखिने भट्टार हो है, फेरि भट्टार हो, ऊ त्यहाँ देखिहाल्यो फेरि चमेलिया नदी। यो भट्टार एरियासम्म पनि अगाडि बाटो राम्रो थिएन हो मैले आउने बेला। यहाँ यो पालि चाहिँ पिसिसी बाटो पायो। यो बाटो बनाएको कसले हो अध्यक्षज्यू?
पालिकाले गाउँपालिका
यो पालिकाको बजेटमा हो?
सबै गाउँपालिका बजेट हो,
हो र? कति किलोमिटर हो यो बाटो?
झन्डै 10 किलोमिटर।
ल ल हेर्नुहोस्, पालिकाकी लगानीमा यति राम्रो चाहिँ बाटो बनाउनु भएको छ, यसको लागि त धन्यवाद दिनुपर्छ हो। ल राम्रो पर्यटनमा अपी हिमाल गाउँपालिकाले राम्रै गरेको छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ क्या। साथीहरू यहाँ भट्टार नजिकै पुग्यो। यहाँ पुग्ने बित्तिकै चाहिँ फेरि अध्यक्षज्यूले सनसनीपूर्ण कुराकानी गर्नुभयो। यो अपी बेस क्याम्प आउन जान कति बाटो छन् अध्यक्षज्यू?
यो बेस क्याम्पमा आउनुको लागि हामीले अहिले राउन्ड ट्रिप गर्दैछौँ। हामीले दुईवटा बाटो, खास गरी यो घुसा भएर आउने बाटोबाट हामी बेस क्याम्प जान्छौँ र बेस क्याम्पबाट फर्किसकेपछि यसलाई राउन्ड बनाउँदैछ हामी।
हजुर,
यो माथि देखिराख्नु भएको छ त्यो बाटो लुम्जामा होमस्टे छ, लुम्जा होमस्टेमा चाहिँ स्टे गरेर या त त्यहाँ दिउँसो खाना खाएर त्यसपछि थुम्ती होमस्टेसम्म जान्छ र त्यो बाटो अहिले चाहिँ निर्माणाधीन अवस्थामा छ र यो आर्थिक वर्षमा त्यो बाटो निर्माण सम्पन्न हुन्छ।
त्यो बाटो त्यो अहिले जानु जस्तो छैन।
हो, त्यसको छ, अहिले पनि छ, अहिले सबै निर्माण सम्पन्न भइसकेको छ। थोरै केही केही ठाउँमा चाहिँ अलि बनाउँदैछन्, मर्मतहरू गर्दैछन्।
कति लाग्छ टाइम त्यहाँको र यहाँको दूरी कति छ?
त्यहाँको र यहाँको दूरीमा चाहिँ अलिक छोटो हुन्छ, त्यो बाटो अलिक छोटो हुन्छ, 1 घन्टा जति छोटो हुन्छ।
कति कति छोटो हो?
तर त्यो बाटोबाट हामी सैपाल बेस क्याम्प जानलाई, छेत्ती भएर सैपाल बेस क्याम्प जानलाई पनि त्यो बाटो प्रयोग हुन्छ। र अर्को चाहिँ छेत्ती घाँजे धार्मिक तीर्थस्थलहरू अवलोकनको लागि पनि त्यो बाटो प्रयोग हुन्छ। खास गरी हाम्रो अपी हिमालको कल्चरल ट्रेल, अपी कल्चरल ट्रेल भनेर हामीले यो आइटिनेरी बनाएको छौँ। त्यसमा चाहिँ सुरुमा भवानीको मन्दिर छेत्ती घाँजेर, लगायतका धार्मिक तीर्थस्थलहरू र त्यो बाटो भएर आउँदाखेरि अपी हिमालको बेस क्याम्पसम्म जान सकिन्छ। त्यसैले यो अहिले Api base camp to Api base camp यो आइटिनरी एउटा भयो। अर्को चाहिँ कल्चरल ट्रेल भनेर चाहिँ अपी बेस क्याम्प प्लस धार्मिक तीर्थस्थलहरू हेर्ने गरी, छेती घाँजेर धार्मिक तीर्थस्थल हेर्ने गरी चाहिँ हामीले कल्चरल ट्रेल बनाएका छौँ। त्यो झन्डै 10 दिन 12 दिन जतिको हुन्छ। त्यो पनि त्यसको लागि पनि यो बाटो महत्त्वपूर्ण छ।
यार्चा गइरहेका एकदमै महँगो जडीबुटी अन्तर्गत पर्छ यार्चा। यार्चा सङ्कलनको लागि सङ्कलनकर्ताहरू पनि गइरहेका छन् र हामी पनि चाहिँ तपाईँको उहाँहरूसँगै सकेसम्म यार्चा पनि हेर्ने भन्ने छ है। अब लाइभ चाहिँ यार्चा टिप्दै गरेको भिडियो पनि त बनाउने भन्ने छ, हेरौँ के हुन्छ। अनि त्योभन्दा पहिले चाहिँ तपाईँको यहाँ को ट्र्याक जो छ नि त, यहाँको बाटोघाटो, यो पनि तपाईँले भिडियो फेरि स्किप गरेर त मजा आउँदैन, पुरै हेर्नुपर्छ हो। यही हो भट्टार साथीहरू। धनगढीको टिम चाहिँ हामीभन्दा अलि अगाडि छ, छिटो आउनु भएको रहेछ, अलि अघि अघि चाहिँ हिँडिरहनु भएको छ। धनगढी उपमहानगरपालिकाको टिम, उपमेयर साहब हुनुहुन्छ कन्दकला रनाजी लगायतको टिम चाहिँ अगाडि छ। साथीहरू, यो भट्टार यहाँ चाहिँ यहाँको सौन्दर्यीकरण, यहाँको सुन्दरता है, पहाडको तलतिरको भूभाग। सर नमस्कार, मर्निङ। अलि अगाडि आउनु भएको रहेछ। अनि कस्तो लागिरहेछ सर हजुरलाई बिहानी पखको हिँडाइ होइन? ओके, ल यहाँ चाहिँ घर यार्चा र वन यार्चा भन्छन्। फेरि त्यो महँगोवाला त्यो माथि एकदमै अग्लो ठाउँमा पाउँछ, अनि घर यार्चा चाहिँ नजिक नजिकै पाउँछ। यता धनगढीको टिम चाहिँ भट्टारमा पुगेको छ, हामीभन्दा अलि अगाडि आएको टिम है। र यार्चा सङ्कलकहरू पनि सँगै छन्। यो चाहिँ भट्टार नजिकको पहिरो हो। यो पहिरोमा चाहिँ खडक लोइथाल सरलाई चोट पनि लागेको थियो साथीहरू। अब यही बाटो भएर यहाँनिर फेरि यो भट्टारकै यो भिर जो छ होइन, यो कति सुन्दर छ। र यहाँको जो बाटो बनेको छ रेलिङ सहितको, यसले झन् यो बाटोको सुन्दरता थपिदिएको छ। र तल चमेलिया नदी होइन, माथि यस्तो चाहिँ तपाईँको बाटो के, यो बाटो भएर नै अपी बेस क्याम्प गइन्छ। यस्ता बाटाहरू त बाटोमा कति आउँछन् कति आउँछन् हो। ल यहाँ रेलिङ नभएपछि त साह्रै डर नै लाग्थ्यो कि होइन पहिले। अहिले चाहिँ रेलिङ लगाउनु भएको रहेछ र राम्रो भनौँ अहिले कम्फर्ट फिल भएको छ। ल यो चाहिँ भट्टार भिरमा रेलिङ सहितको यति राम्रो बाटो बनाइसक्नु भएको रहेछ हो। यहाँ देख्न सक्छौँ हामी, अजयज्यू पनि सँगै हुनुहुन्छ। अनि अजयज्यू, यस्ता बाटाहरू भिरहरूमा कति बनाउनु भयो?
अब अपी बेस क्याम्प जाने सबै अप्ठ्यारो बाटोमा हामीले रेलिङ सहितको बाटो बनाइसकेका छौँ।
ए।
त्यसैले अपी बेस क्याम्प जाने यात्रा सहज छ। त्यसैले सबै साथीहरूलाई अपी बेस क्याम्प भ्रमणको लागि हार्दिक निम्तो गर्दछु।
बाटो नै हो कि म पहिलो कुरा त होइन साथीहरू, बाटो क्लियर छ, राम्रो छ भने त सबैले हिँड्न आउँछन् नि त हो, होइन र? अनि बाटो नै अप्ठ्यारो छ, जोखिम मोलेर त कसले नै आउँछ र। एकदमै राम्रो यो भिरको बाटो चाहिँ मलाई गजब लाग्यो, तपाईँहरूलाई नि। ल साथीहरू, यहाँ सामानहरू ढुवानी गर्नुको लागि केवल एउटा मात्र माध्यम खच्चरहरू नै हुन्। खच्चरमा सामान ढुवानी गर्दै गरेको दृश्य तपाईँहरू यति बेला देखिरहनु भएको छ। अनि म यता खाएकोट नजिकै आइपुगेको छु, खाएकोट। ओके साथीहरू, एक मात्र चाहिँ ढुवानीको माध्यम खच्चरहरू मात्र हो यता होइन, सिमारसम्म।
हजुर, हाम्रो सिमारसम्म। हजुर, हाम्रो ढुवानी डबल सिंहगरी वडा नम्बर 1 अपिमा।
तम्रो नाम के सर? डबल सिंह। Okay okay okay. यहाँ चाहिँ हाम्रो सरहरू पनि आइरहनु भएको छ। सुदूरपश्चिम त्यहाँ अपी बेस क्याम्प यात्रामा हुनुहुन्छ। यहाँ देख्न सक्छौँ हामी। अब यो ठाउँबाट अलि नेट पनि चल्छ हो साथीहरू। अनि उतातिर आइरहेका छन् यता धनगढी उपमहानगरपालिकाको टिम नै यति बेला अपी बेस क्याम्प यात्रामा छ, जुन अहिले चाहिँ अपी बेस क्याम्पतर्फ जाँदै गरेको दृश्य तपाईँहरू देखिरहनु भएको छ। र यो ठाउँबाट मैले तपाईँहरूलाई जानकारी पनि गराइरहेको छु कि यही वडा नम्बर 1 स्थित रहेको यो खाएकोट हो है।
यहीबाट चाहिँ अगाडि बढ्नुपर्छ। आज बेलुकीसम्म चाहिँ धौलिओढार पक्कै पनि पुगिन्छ, उहाँ उमेश सरले भनिरहनु भएको छ। फेरि चाहिँ ऊ त्यहाँ चाहिँ सर, इन्जिनियर सरले चाहिँ अलिकति वेटिङमा हुनुहुन्छ। यहाँ अगाडि अगाडि पर्यटकहरू जाँदैछन् है। अनि यो देखिने गाउँ चाहिँ यो खायाकोट हो, यहाँनिर पनि स्वागत हुन्छ, मलाई पक्कै थाहा छ के। लु यहाँ निगालाको भाडी कति आनन्दित छ हो, कति राम्रो छ के। ल हेर्नुहोस्, यहाँ अलि थकाइ लागे जस्तो लागिरहेछ होइन सरहरूलाई, त्यही पनि अब बेलुका आरामसँग पुगिन्छ के। यो खोलाको नाम चाहिँ ल्वाथी खोला हो र यहाँनिर पनि एउटा पुल छ ट्रसवाला, यसलाई क्रस गरेर नै खायाकोट पुगिन्छ। ल यो चाहिँ ल्वाथी खोला माथि बनाएको ट्रसवाला पुल हो, यहाँ देख्न सक्छौँ हामी यो ल्वाथी खोला। ल हेर्नुहोस् है, यो खोला यसैमाथि बनाएको पुल हो। यसको भ्यू कस्तो छ कि ल हेर्नुहोस् त है। यहाँ तलतिर पनि पुरै चट्टानै चट्टान के, यसैलाई पार गरेर खायाकोट पुगिन्छ। यो अब बेस क्याम्प जाँदाको रुट यहाँहरू यहाँ देख्न सक्नुहुन्छ। यसमा यो पुरै म्याप के, यसलाई स्क्रिनसट राखेर यहाँ 2000 यो खायाकोट के 2050 मिटरको उचाइमा छ। यहाँदेखि फेरि 4 घन्टा सिमार भन्छ होइन, यो खायाकोट। यहाँनिर पनि फेरि यहाँ पर्यटकहरूलाई स्वागत गर्दै गरेको दृश्य।
हाम्रो सुदूरपश्चिम हामी चिनाउँछौँ।
ल साथीहरू, यही हो खायाकोट। यहाँ पनि राम्रो स्वागत गर्छन् है पर्यटकहरूलाई। र यहाँ पुग्यो, यहाँबाट फेरि चाहिँ छिरछिरे सिमार हुँदै धौलिओढार पुगिने हो र आज बेलुकीसम्म चाहिँ धौलिओढार पुगिन्छ जस्तो मलाई लागिरहेको छ। सबै साथीहरू अगाडि गइसके, लास्टमा जाने त म नै होला जस्तो लागिरहेको, किनकि थोरै नेट चल्यो यहाँ, केही पोस्टहरू गरेँ। साथीहरू यहाँ खायाकोटदेखि अब माथि लाग्यो होइन, अब छिरछिरे सिमारमा खाना खाने, त्यहाँबाट चाहिँ जाने माथि। आज बेलुकी चाहिँ धौलिओढारमा पक्कै पनि पुगिन्छ जस्तो छ है। अब यही बाटो हो, कति राम्रो छ फेरि बाटो, चमेलिया नदीको किनारै किनार होइन, आनन्ददायी यात्रा। फेरि जीवनमा अपी हिमाल आउनु भएन भने त फेरि तपाईँले यार जीवन जिएकै जस्तो लाग्दैन फेरि होइन, त्यस कारणले गर्दाखेरि आउनु होला भन्न चाहेँ मैले। लौ साथीहरू, यही हो चमेलिया नदी होइन, यसमाथि बनाएको यो ट्रसवाला पुल। अब चमेलिया नदी यस्तो देखिन्छ हो, तलतिरको जस्तो होइन नि फेरि, यहाँ हेर यस्तो देखिन्छ के। अनि यता त तपाईँको यो ट्रसवाला पुल कति राम्रो चाहिँ छ है दृश्य, हेर्नु पर्यो हेर्नु पर्यो, आउन नसके पनि भिडियो सेयर गर्नु पर्यो हो। गाली नगर्नु न फेरि, फेरि राम्रो तरिकाले भने मान्नुहुन्न, अलि जोरसँगै कान फुट्ने गरेर भनेपछि मात्र तपाईँहरूले लाइक गर्नुहुन्छ, फेरि नरिसाउनु न है। ल यो अपी बेस क्याम्प जाने बाटो, अपी नाम्पा संरक्षणको कार्यालय पनि छ यहाँनिर। यहाँ चाहिँ ठाउँ ठाउँमा टिपोटहरू छन्, यहाँ अप्ठ्यारो हुन्न है, प्रत्येक ठाउँमा यहाँ टिप साइटहरू छन् होइन, यहाँ के भन्छन् रे होटेलहरू छन्, बाटो राम्रै छ। अब चाहिँ बेस क्याम्प यात्रा औपचारिक रूपमा यस्तो शीतलतासँगै सुरु हुन्छ। अनि उता तराईतिर भएकाहरूलाई त कस्तो गर्मी है, त्यहाँबाट हेर्दा फेरि पसिना आएको छ भने यो भिडियोले अलिकति शीतल गराउँछ कि। ए अब बेस क्याम्पको यात्रा बाटोमा यस्ता सुन्दर दृश्यहरू छन् साथीहरू। चोलानी नदीलाई यो पहिरोले के यहाँ चाहिँ तपाईँको पुरै छेकिदिएको अवस्था छ। ऊ त्यहाँ माथिबाट हिम पहिरो आएर यसो भएको हो। यहाँको सबैभन्दा राम्रो लाग्ने भने स्टेपहरू के, यस्तो स्टेप स्टेपवाला बाटो छ नि, आनन्द, क्या गजबको मौसम है। अनि हिँड्नलाई यति राम्रो लाग्छ नि, बर्खामा एकपटक आउनै मन लाग्छ कि यता। साथीहरू यहाँ चाहिँ घर यार्चा हेर्दै हुनुहुन्छ, यता घर यार्चा खोज्दै हुनुहुन्छ सिस्टरहरू।
यहाँ भेटिन्छ अहिलेसम्म भेट्यो। ल ल यता चाहिँ भेटाइसक्यो। कतिवटा भेटाउनु भयो सिस्टर? ल यहीँनिर हो?
के छ, बेच्न मिल्छ यहीँनिर?
हो र, यहाँ चाहिँ 10-12वटा
यो लोकल यार्सा हो। ए, कहाँदेखि आउनुभयो तपाईँहरू?
खिचिसकेँ हेर्छ, निकाल्न पनि खिचिसकेँ।
हो र।
मैले सबै बनाइसकेँ। मैले सही टाइममा हिँडेको छु कि अगाडि।
यार्चा खोज्दै हुनुहुन्छ है साथीहरू यहाँ यसरी।
अनि यो कहाँसम्म हेर्नु, त्यतैतिर हेरेर जाने हो कि माथि जाने हो?
पाउनुभयो सिस्टर? कतिवटा? 5वटा यहीँनिर हो। ल ल यहाँनिर यार्सा पाउनुभयो होइन सिस्टरले। ल ल साथीहरू, ल यहाँ हेर्नुहोस्, यो लोकल यार्सा हो, लोकल यार्सा के, लोकल यार्सा।
लोकल यार्सा
यसको मूल्य पनि राम्रै छ नि फेरि, 1-1.5 लाख रुपियाँ केजीमा जान्छ यो।
बढी होला।
बढी होइन? एउटा पिसको कति पर्छ सिस्टर? 100 पर्छ। ल ल हेर्नुहोस् त, यति यो यार्चा।
अनि एक केजीमा कति पिस जान्छ यो?
यार्चाहरू मैले पाएर बहिनीहरूलाई बाँडेर गएँ म त है। ल ल ल हेर्नुहोस् यता। ल अब बेस क्याम्पतिरको यात्रामा यहाँ हेर्नुहोस् कति राम्रो सुन्दर यात्रा है, रमणीय, क्या गजबको है। फेरि आज पनि बादल लाग्यो। नमस्कार हजुर, कहाँ हो घर हजुर?
नमस्कार नमस्कार। घर आर्खोल।
ए कहाँ बेस क्याम्प?
बेस क्याम्प यार्चा हेर्न।
नाम के हजुरको?
नाम कल्पना धामी।
ए अरू गएका छन् कि
अगाडि गइएछ।
तम सामान लो त्यहाँबाट गयो।
हम सामान।
ए नमस्कार हजुर, कहाँ हजुरको घर?
नमस्ते।
आर्खुडे हो?
सिटी।
सिटी हो? कहाँ बेस क्याम्प?
Base camp कलावती झाँक्री।
हजुरको शुभ नाम? ए परिवारको सबै जानुहुन्छ कि यार्चा गुम्बा कस्तो?
परिवारमा बुढा बुढी अनि घरमा अन्न भित्र्याउने मान्छे मात्र बस्छन्, अरू त सबै।
ए हजुर घरको कतिजना जानुभएको छ त्यहाँ?
छौँ हामी 4-5 जना।
अहिलेसम्म कति पाए यार्चा?
खै आज जाँदैछौँ अब कति।
ओके ल हामी पनि गइरहेको छ है। ओके साथीहरू, अपी बेस क्याम्पको यात्रा है कति राम्रो छ। अनि यहाँ यार्सा सङ्कलन गर्नको लागि है सङ्कलनकर्ताहरू पनि भइरहेका छन्। यहाँ बाटोमा विभिन्न दृश्यहरू पनि देखिँदैछ। यता एकजना सिस्टर फिर्ता भइसक्नु भयो है। नानु कताबाट आउनुभयो? हो कहाँ यार्चाको लागि जानुभएको थियो? किन दौडिरहनु भएको छ त? उहाँ कुकुर लिएर है यहाँ बेस क्याम्पबाट फिर्ता हुँदै अनि बोल्नु भएन धेरै। बेस क्याम्प जाँदै गर्दा अनि बाटोमा भेटिएका खच्चरहरू यहाँ पानी पर्न सुरु गरिसक्यो साथीहरू। ल यहाँको दृश्य के अहिले पानी परिरहेको छ। बेस क्याम्प यात्रा। यहाँ कति सुन्दर घर बनाएको छ। यदि थकान लागिहाल्यो भनेपछि हिँड्न नसक्नेहरूका लागि बनाएको घर हो यो। अब बेस क्याम्प जाने बाटोमा हेर्नुहोस् साथीहरू, अब बेस क्याम्पबाट आएका घोडा खच्चरहरू बाटोमा। कहाँ बेस क्याम्पबाट आयो हौ?
बेस क्याम्प।
अब बेस क्याम्पबाट आएका खच्चरहरू। साथीहरू छिरछिरे आइपुग्यो है। यहाँको दृश्य यस्तो छ फेरि 2500 मिटर उचाइमा रहेको यो छिरछिरेबाट सिमार पुग्नको लागि कमसेकम 1 घन्टा जति लाग्छ यो छिरछिरे एरिया है। 12 बजेतिर यहाँ छिरछिरेमा आइपुग्यो, 2500 मिटर हाइट है। यहाँनिर केही टिमले यता खाना खाइरहेको छ भने हामी चाहिँ उता दिपकजी र म उता सिमारतिर जाने भनेर उता लागिरहेका छौँ, किनकि बाटो पनि कटिन्छ अनि सिमारमा आरामसँग चाहिँ तपाईँको रेस्ट पनि गरिन्छ होइन। अबको आधी घन्टामा चाहिँ सिमार पुगिन्छ है। ल हेर्नुहोस् साथीहरू, लगभग सिमार नजिक पुग्यो, ऊ त्यहाँ हिमाल, यो चाहिँ तपाईँको चमेलिया नदी अब नजिकै छ। केही बेरमा सिमार पुगेर त्यहाँ खाना खाएर बल्ल चाहिँ धौलिओढारतिर गइने हो। साथीहरू यहाँ नजिकै हिउँ आइपुगेको रहेछ माथिबाट है। ल साथीहरू, यति बेला चाहिँ ठ्याक्कै सिमार नजिक हामीले सुर्खेतका एकजना पर्यटक भनौँ, यहाँको आन्तरिक पर्यटक लाई भेटेका छौँ। सर हजुरलाई स्वागत छ, आफ्नो परिचयसहित यो अपी बेस क्याम्पको यात्रा के कस्तो लाग्यो तपाईँलाई?
हस्, सबैजनालाई नमस्ते। मेरो नाम नगेन्द्र यादव, घर चाहिँ सुर्खेत। आज हाम्रो यात्राको छैटौँ दिन। हामीले सोचेको भन्दा राम्रो रेस्पोन्स पाएको छ यतातिर। हामीले आउँदाखेरि सुरुमा धेरै कुराहरू डराइ डराइ आएको थियो, क्यास पैसा पनि थोरै बोकेर आएको थियो, केही होला कि भनेर। तर यहाँ कस्तो पनि रहेछ भने यहाँको मान्छेहरूमा यति विश्वास रहेछ कि तपाईँहरू खानुहोस्, जहाँ पुगेर पैसा तिर्दा पनि हुन्छ भन्ने खालको कुरा रहेछ क्या। त्यही अनुसार अहिले मैले एउटा होटलको पैसा त नतिरेर आएको छु, ताकि गोकुलेश्वर पुगेर म हजुरको पैसा हालिदिन्छु भनेपछि त योभन्दा अरू के चाहिन्छ र, होइन? आउनुहोस् सबैजना, होइन? सुन्दर सुदूरपश्चिमलाई के अरे पर्यटकीय क्षेत्र हब बनाउनुहोस्। हस्, धन्यवाद।
ओके, ल ल, शुभ यात्रा है सर। हस्, राम्रो चाहिँ रेस्पोन्स छ के यहाँ अपी बेस क्याम्प पुग्दासम्मका यहाँ अपी हिमालका मान्छेहरू कति राम्रा छन् भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ कि साथीहरू।
Thank you.
तपाईँ नआउने यस्तो ठाउँमा फेरि। साथीहरू अब त लगभग सिमार आइपुग्न थाल्यो कि यहाँको अद्भुत दृश्यसहित है, कति रमाइलो। अनि झिमझिम पानी परेर आजको यात्रालाई फेरि झन् रमणीय बनाइदिएको छ। ऊ त्यहाँ हिमाल होइन, क्या गजबको। हेर्नुहोस् त कति राम्रा चाहिँ काठे पुलहरू बनाइएका छन् यहाँ होइन, यहाँको सुन्दर दृश्य। साथीहरू फाइनली 1:08 यता सिमार क्षेत्र पुगेको छ। यहाँ सिमार भन्छन् है। यहाँ पनि तपाईँको पर्यटकहरूलाई बस्नलाई, खानालाई होटेलहरू है, टिपटहरूदेखि लिएर सबै छन् है। अनि यहाँ पुग्यो नि अहिले। ल साथीहरू फाइनली 2900 मिटरको हाइट है सिमारमा आइपुग्यो। अब यहीँ खाना खाएर धौलिओढारका लागि हिँड्ने हो है। आज वैशाख 17 गते यहाँ पुग्यो। खाने होटेल यही हो है हामीले। ओके, सिमार सिमार। साथीहरू खाना खाँदा 2:30 बजिहाल्यो होइन यहाँनिर। अब 1 बजीतिर पुगेका थियौँ यहाँ, लगभग 1.5 घन्टा जति भयो यहाँ खाना पाकेर खाएर हिँड्नको लागि। अब चाहिँ यता यही बाटो भएर बेस क्याम्प है। 2900 मिटरको हाइट हो यहाँ र अब 3900 मिटरको हाइटसम्म हिँड्ने हो। साथीहरू यहाँनिर चाहिँ ड्याम बन्छ। कति कति मेगावाटको छ अतैजु? 53। ल यहाँ पुरै हावा चलेर यस्तो भएको छ कि।
यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो चमेलिया नदी हो। यो चमेलिया नदीमा यो अहिले हामी सिमार भन्ने ठाउँमा छौँ। यो सिमार भन्ने ठाउँमा 53 मेगावाट क्षमताको जलविद्युत आयोजनाको ड्याम साइट हो यो। यसको सर्वे डिजाइन सबै सम्पन्न भएको छ र केही समयपछि यो निर्माणाधीन हुने अवस्थामा छ। अब हिमाल गाउँपालिकाको समृद्धिको आधार यो जलविद्युत पनि हो। यो 53 मेगावाटको यो हाइड्रो पावर, यो अप्पर चमेलिया हाइड्रो पावर हो यो। त्यसपछि योभन्दा तल मध्य चमेलिया झन्डै 85 मेगावाटको चाहिँ जलविद्युत आयोजना छ। छेत्ती खोलामा 32 मेगावाटको चाहिँ जलविद्युत आयोजना छ। यो चमेलियाको चाहिँ यो 53 मेगावाट र 85 मेगावाटको बिचमा 20 मेगावाटको चाहिँ अर्को जलविद्युत आयोजनाको सर्वे भएको छ। अबको 10 वर्षमा अब हिमाल गाउँपालिकामा झन्डै 200 मेगावाट जलविद्युत आयोजना सम्पन्न हुनेवाला छन्, जसले गर्दाखेरि अब हिमाल गाउँपालिकाको समृद्धिको एउटा आधार बन्नेछ र जलविद्युतबाट आउने रोयल्टीले पनि यो अब हिमाल गाउँपालिकाको एउटा आम्दानीको ठुलो स्रोत बन्नेछ, जसले स्थानीयहरूको चाहिँ रोजगार, विकास र समृद्धिको एउटा प्रमुख आधार बन्नेछ भन्ने आधार एउटा बन्नेछ भन्ने हामीले चाहिँ सोचेका छौँ र त्यही अनुसार चाहिँ कामहरू अगाडि बढिरहेको छ।
अनि यो जो 53 मेगावाटको कुरा गर्नुभयो, के अरे जलविद्युत बनाउने जो कम्पनी छ त्यसले त यहाँसम्म गाडी पनि पुगाउला फेरि
होइन, हामीले उहाँहरूलाई चाहिँ सर्वे सिफारिस के गरेका छौँ भने यो ट्रेकिङ ट्रेल हो, यो पर्यटनको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। त्यसैले गाडीको बाटो यहाँसम्म ल्याउनको लागि चाहिँ हामीले सिफारिस दिएका छैनौँ। खाइकोटसम्म गाडीको बाटो ल्याउन सक्नुहुन्छ, जहाँ पावर हाउस बन्छ र त्यहाँबाट माथि रोप मार्फत उनीहरूले चाहिँ यो केबुल कार मार्फत चाहिँ यहाँ उनीहरूले निर्माण सामग्री ढुवानी गरेर बनाउन सक्छन्। त्यसैले यो पर्यटन मैत्री पनि बन्छ र विकास पनि हुन्छ। दुईटै कुराहरूलाई चाहिँ सामञ्जस्यता गरेर अगाडि बढाउने कुरा हो।
ल साथीहरू, यहाँ दोमालमा पुग्यो। मसँग चाहिँ मोहन सिंह साहु सरजी पनि हुनुहुन्छ यहाँ, इन्जिनियर सर। र अब चाहिँ यहाँ दोमालको लगभग अब यहाँ यस्तै त छ भने यहाँ कति किलोमिटर हो भन्ने इन्जिनियर सर, अब चाहिँ कति किलोमिटर हो भन्ने पनि लेख्नु पर्यो, यो घन्टाले मात्र हुँदैन।
ए हो हो, होइन, हाम्रो अहिले नयाँ सूचना भएको छ, अब सूचना बोर्डहरू छापिँदैछन्, फेरि हाम्रो यहाँ चाहिँ सूचना बोर्डहरू लाग्छ। अब त्यो यस्तो छ कि यो अब क्रमागत रूपमा के के कमेन्ट आउँछ त्यसलाई इम्प्रुभ गर्दै जाने भन्ने कुरा नै हो।
ए ल ल, यहाँ चाहिँ 2930 मिटर हाई रहेछ होइन यहाँको उचाइ। दोमोल रहेछ, दोमाल पनि भन्छन्।
दोमाल भनेको
अनि यो पुल पनि बनाएर रहेछ हो अहिले त म आउँदाखेरि होइन। यहाँ दोमालको पुल यति राम्रो छ कि सुन्दर छ साथीहरू, कति कति राम्रो चाहिँ बनाएछन् पुल चाहिँ। यहाँ तलतिर यो नदी, यो दोमाल खोला नै हो सर। यो चाहिँ कसबाट हो?
आउने नदी भनौँ न, रोखापो रोखापो।
रोखापोबाट चाहिँ आउने के अरे नदी होइन यो पनि चमेलियामै मिसिन्छ। अनि हामी चाहिँ लाग्यौँ अब अपी बेस क्याम्प। अनि तपाईँ किन हेरिरहनु भएको छैन पुरा, के तपाईँले छोड्नु भएन हो साथी, त तपाईँले चाहिँ पुरा हेर्नु परेन है। अनि चाहिँ तपाईँले यो यत्तिकै चाहिँ स्किप गर्ने मन बनाएर कहाँ चाहिँ तपाईँले अपी पुरा बुझ्नुहोस् के कुरो हो, यहाँ आउनुहोस्।
हो, कुरा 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 बुझ्नुहोस्, कुरा बुझ्नुहोस्, स्वर्गको धरतीमा आउनु
अनि आएको यो भिडियो पनि तपाईँ छोड्नुहुन्छ भनेपछि फेरि
हो, यसरी दगुर्नुहोस्।
ल स्किप नगर्नु होला है। ओके साथीहरू, यही हो भल्ला खोला। हामी भल्ला खोला पुगिसक्यौँ। यहाँ चाहिँ लगभग 3:30-4 बजिसक्यो हो। ओके साथीहरू, अब भल्ला खोला पुग्दैछौँ यहाँ दोमालबाट। क्या गजबको सिन देखियो हो, देखियो। आज चाहिँ त्यहाँ भल्ला खोला पाटनमा पुग्दाखेरि यो अपीले दर्शन दिन्छ कि भन्ने लागिरहेछ हौ। ल साथीहरू, यो चाहिँ भल्ले खोला हो, होटल हाइजेक नेर आइपुग्यौँ होइन। यहाँ धौलिओढार यहाँबाट नजिकै छ। उता अपी हिमाल चाहिँ यहाँ कुहिरो लागेर पुरै देखिया छैन। यहाँको दृश्य हेर्नुहोस् कति रमाइलो छ। अनि यहाँ म योभन्दा पहिले आउँदाखेरि यहाँ कुनै होटल थिएन, योपालि चाहिँ होटलहरू रहेछन् होइन। यहाँ ट्रायङ्गल होटल लिएर यसो चाहिँ हेरौँ है। ल दिपक सर पनि यहाँ भल्ला खोला पुगे है, भल्ला खोला पुग्नुभयो।
हजुर पुग्यौँ।
अनि ऊ त्यहाँ आकाशमा हेर्नुहोस् त, उता आकाशमा देख्नुभयो, अपी देख्नुभयो?
जन्नतमा।
साथीहरू, म गलतफहमीमा थिएँ कि सबैभन्दा गोरो म छु सोचेको थिएँ मैले, मभन्दा गोरो त्यो छैन। हेर त, हो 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 नै हो, पर म त देखिँदैन त, अँध्यारो अँध्यारो हो कि म कालै भइकन हो प्रभु यो
ने देखिन्छ देखिन्छ, यो यसको कमाल हो यसको।
खै उद्धले अब त्यहीँ तम्रो चाहिँ साँच्ची देखिँदैन त, काहीँ तैँले देखे के?
ल ल ल ल ल
तपाईँ कमेन्ट गर त, देखिया कि नै तिमीले?
देखे, ल ल ल। अनि यहाँ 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 हेर यहाँ।
ओहो, ल मलाई पनि, मलाई होइन, उता माथि जन्नत, अपी हिमाल जन्नत
ओहो हजुर, त्यहाँ हेर्नुहोस्, उता माथि हेर्नु, माथि।
अनि बेडमा सुतेर सोफामा बसेर होइन तपाईँले चाहिँ हेर्न पाइरहनु भएको छ कि यति राम्रो ठाउँ। सबैले सेयर गरौँ है।
होटल आइज होटल।
ओके साथीहरू, यहाँ चाहिँ होटल ट्रायङ्गलबाट अब लाग्यो धौलिओढारतर्फ। एकैपटक चाहिँ दर्शन पायो अपीको, अब चाहिँ भोलि पाइन्छ होला पुरै चाहिँ दर्शन। यहाँ तपाईँको यो भल्ला खोला हो, भल्ला खोलामा चाहिँ यहाँ एकदमै होटल हाइजेक नेपाली झन्डा सहितको यो दृश्य होइन। अहिले टाइम कति भयो मलाई त फेरि यहाँ 5 बजेर 14 मिनट भइसकेको रहेछ। यहाँ चाहिँ अब यहाँबाट धौलिओढारको लागि लाग्यो है। यहाँको दृश्य हेर्नुहोस् अहिले। ल साथीहरू, यहाँ हेर्नुहोस्, यो के हो सर? होमस्टे नै हो? ए ल, यो कसले चाहिँ पालिकाले बनाएको होइन? यो पालिकाले बनाएको। यहाँ ल हेर्नुहोस्, स्टे हाउस, स्टे हाउस कति राम्रो बनाएको छ। उद्घाटन हुन बाँकी छ सायद। यो चाहिँ तपाईँको भल्ला खोला एरिया। यता यति डरलाग्दो बाटो थियो होइन। अब यहाँ धौलिओढार नजिकै पुग्दैछु यहाँ भल्ला खोलादेखि होइन। यहाँ यस्तो डरलाग्दो थियो, आज चाहिँ बाटो बनाएर रहेछ। हामी अब भोलि अपी बेस क्याम्पमा पुग्छौँ। यहाँ साइडमा चमेलिया नदी बगिरहेको छ, त्यसको उद्गम स्थलसम्मै पुग्ने हो है। यो ढुङ्गा कस्तो लाग्यो? ढुङ्गामै एरो अपी मार्ग भनेर राखेको छ यहाँनिर। नियर अबाउट धौलिओढार, धौलिओढार नजिकै छु है। ओके साथीहरू, फाइनली धौलिओढार नजिकको यो पुल, अब यो पुल तर्ने बित्तिकै धौलिओढार पुगिन्छ। र तपाईँहरू अब कतिपयले यस्तो कमेन्टहरू पनि गरेको देखिए, तपाईँको अनुहार नदेखिएको भिडियो त हेर्नै मन लाग्दैन रे। अनि त्यस कारणले गर्दा मैले अनुहार देखाएर नै यो भिडियो बनाइरहेको छु र अन्तिमसम्म हेर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब 6 बज्ने आँट्यो। आज वैशाख 17 गतेको भिडियो त मैले अपलोड गर्न पाएको छैन। यो चमेलिया नदी हो है, यो नदी तर्नुको लागि यो पुल छ। यो पुलबाट अब धौलिओढार त 2 मिनटको कमाल हो र आज दिनभरिको यात्रा साकार हुनेवाला छ साथीहरू। ओके, यो एरिया धौलिओढारको एरिया मेरो हो भने जस्तै अब यो एरिया धौलिओढारको हो। दीपक साउजी लगायतको टिम पनि पुगिहाल्यो है मसँगै। ल साथीहरू, इलाका तेरा धमाका मेरा, फाइनली पुग्यो धौलिओढार। हेर्नुहोस् ल, यहाँ चाहिँ the red house hotel रहेछ होइन साथीहरू। बिहान सिटीबाट 7 बजे हिँडेको मान्छे बेलुकी पखको 6 बजेर 17 मिनट गइसकेको छ। यति बेला चाहिँ धौलिओढारमा पुगेको छ। यहाँ तपाईँहरू घरहरू हेर्न सक्नुहुन्छ। अगाडि आउने बेला थोरै मात्र थिए कि यहाँ घरहरू, तर यो पालि भने गजब गजबका चाहिँ घरहरू बनिसकेका रहेछन्। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि अगाडि आएर 2022मा है यहीँनिर यो के भन्दाखेरि स्टे हो होइन, यहाँ ट्रेक स्टे, यात्रुहरू विश्राम गर्ने घर, यसैमा बसेको थियो साथीहरू। यहाँनिर यो रातोवाला छ नि त, यसैमा बसेको थिएँ। र अहिले चाहिँ तपाईँको अहिले त धेरै बनिसकेको रहेछ नि यहाँ देख्न सक्छौँ हामी। यो यसै घरमा चाहिँ बसेको थियो कि अगाडि आउने बेला के होइन। ल हेर्नुहोस् कति राम्रो ठाउँ है यहाँ। ल तातो पानी पनि छ है, होटलहरू त 101 छन् रे यहाँ अहिले यति बेला है। यहाँनिर फेरि चाहिँ हो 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 हो, ल ल गजब छ गजब छ गजब छ। अन्ततः चाहिँ पर्यटकीय विश्राम गृह, टुरिस्ट रेस्ट हाउस भनेर भन्छन्, यहाँ पुग्यो है त। यहाँनिर खाना खाएका छौँ हामीले होइन, यहाँ बसिया छ। अनि ओके आगो ताप्दै, ओ ल हेलो हेलो हेलो, नमस्कार नमस्कार, ल ल ल ल, एकदम एकदम।
नमस्कार सर, नमस्कार नमस्कार, हामी सन्चै।
ल चाहिँ आज त गजब बनाउनु भएको रहेछ नि त।
ए
2022मा मात्र, 2022मा के इन्डिया के अरे इस्वीसम्म 2022मा आएको थियो नि त। ल साथीहरू, यहाँ चाहिँ यो धौलिओढार अहिले यति बेला 3450 मिटर है हाइटमा। फेरि भन्नुहुन्छ तपाईँको अनुहार नदेखेको भिडियो हेर्नै मन लाग्दैन भने अनुहार पनि देखाएँ होइन। उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, जहिले पनि तपाईँको गतिशीलमा भनौँ त मेसेज गर्ने, होटलको प्रचार गर्नु भन्नुभएको थियो, गरे पनि थिएँ। तपाईँले आज हेर्नुहोस्, प्रत्यक्ष चाहिँ हेर्नुहोस् यहाँ। सर यहाँलाई भनौँ अब गतिशीलका साथीहरूले, मेरो साथीहरूले मिस गर्थे होइन, आज यहाँ पुगिया छ। अनि यो धौलिओढारको बारेमा है, यहाँको अहिले पछिल्लो समय म्यानेजको बारेमा तपाईँको परिचयसहित बताइदिनु न।
नमस्कार, मेरो नाम प्रेमसिंह जागेरी, म अपी हिमाल गाउँपालिका वार्ड नम्बर 1 सिटी। अहिले म यो अपी हिमाल गाउँपालिकाको धौलिओढारमा होटल व्यवसाय गरेर बसिरहेको छु। अहिले विगत केही वर्षदेखि यहाँ आन्तरिक पर्यटकहरू बढिरहेका छ र यहाँ हामीहरूले अब राम्रोसँगै यहाँ बसिरहेको छौँ। यहाँ सबै आइरहेका छन्।
अनि सर हामीलाई त्यो बेला के कस्तो थियो यहाँनिर एउटा होइन तपाईँको, अनि मलाई तातो पानी होइन म होइन, अनि त्यो बेला अनि हामी यतै बसेको थियो।
पहिला तपाईँ आउँदाखेरि हामी सानो थियो, यता पर्थ्यो कि होइन, तातो पानी। हजुर हजुर हजुर
अनि यहाँ चाहिँ अहिले त 101 होटलहरू पनि छन्, बस्ने व्यवस्था पनि छ भन्छन् होइन। अब के छ त्यो त हेर्न बाँकी छ होइन। अनि अहिले ठ्याक्कै चाहिँ यहाँ धौलिओढारमा कतिवटा होटलहरू छन्?
अहिले यो धौलिओढारमा दुईवटा होटल मात्र छ।
ए
अनि यात्रा सिजनको लागि दुईवटा, एउटा उता पारी छ, एउटा दमन धामीको गरेर चारवटा छ।
यार्चा सङ्कलनकर्ताहरू आइसक्यो होइन यहाँ?
अलिअलि आएछ, धेरै त छैन। यहाँको नजिककोहरू आएछ, टाढाबाट छैन।
ओके ओके साथीहरू, हाम्रो दीपकजी पनि यहाँ पुगिसके। अब यही हो धौलिओढार, के गर्ने हो दीपक सर? अब दीपकजी अब यहाँ हेर्नु न, ल ल ल, कस्तो लागिरहेछ कि ल भनिदिनुहोस्।
पहिला सास फेर्ने के पक्का।
होइन, उहाँलाई चिन्नुहुन्छ नि प्रेमजी तपाईँ?
ल
म चिन्छु।
ल
साथीहरू, बाटो अलिकति टाढा छ, हिँड्नु पर्दछ, बाँकी यो त स्वर्गै हो भने कठैदैन।
हो, जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ थकान मेटान।
यो बिल्कुल यो चाहिँ साँच्चीकै हामीले सुदूरपश्चिमेलीवासीले त हामीले स्वर्गै पाएका हौँ भने यो ठाउँमा जन्म लिनु मतलब एकदमै भाग्यमानी रहेछौँ। अलिकति हन्नु पर्दछ त्यो अलग कुरा, अलिकति शरीरलाई पनि त हुनु पर्यो त क्या।
त्यो त ट्रेक गर्नु पर्यो नि, बसो गलाउने ठाउँ हो यो फेरि।
अनि त्यो त कहिले बिल्कुल बिल्कुल तल इन्डियामा त बसेको देखेँ कि कति साल बसेको है, दाल भात पाएपछि चार थाल हान्दो उता यो लादो भ्याट्टै आउँछ, म कहीँ आउनु सक्ने नि त। अब यहाँ बसिसकेपछि हिमालमा म त यस्तो हन्छु नि, कुदाउन मरिनु भयो। फेरि भिडियोमा मात्रै रियलमा त म मरेको थिएँ।
ल ल ल ल साथीहरू, अब चाहिँ यहाँ धौलिओढारको मुहार नै चेन्ज भएको छ र तपाईँहरू भिडियोहरू हेर्नको लागि अब मेरो युट्युब च्यानल फेसबुकमा निरन्तर बनिरहनु होला।
ल thank you.
ओ सरहरू नमस्कार है। ल यहाँ चाहिँ अब तातो तातो छ फेरि, बाहिर चाहिँ बाहिर मात्र चिसो कि भित्र त यति यति। ओके ल ल,
राम्रो भइराखेको छ तातो पानी।
अहो यहाँ तातो पानी पनि हो।
हजुर,
ओके ओके ल ओके ओके। अनि हजुरहरू कहाँ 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 हजुरको घर?
हाम्रो हजुर, यति सिटी हो।
अपी एक। ए यतै सिटी, सिटी हो सबैको?
हजुर।
नाम भनिदिनु न सर।
मेरो नाम सनम जागरी।
अनि अनि
दीपक जागरी।
त्रिमल जागरी।
ओके, यहाँ चाहिँ फेरि मलाई 3-4 वर्ष भयो नआएको होइन, अहिले त धेरै चेन्ज भएको रहेछ हो सरहरू।
हजुर। हजुर, एकदमै
अनि तपाईँहरू के को लागि यार्सा सङ्कलनको लागि कि हो? कति पाइरहनु भएको छ? अनि साथीहरू मैले निकालेर उहाँलाई दिएको छु कि।